ए भान्जाको लागि पनि नयाँ साइकल किन्ने हो है। अब भने त छैन मैले उहाँ, अब सिधै सरप्राइज।
तपाईँको मुटु कहाँ छ?
ल ल समाउ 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 छिटो भइछ भनेको कि
त्यस्तै देखेको म त।
देखेको। कस्तो छ। सो हेलो नमस्ते सबैजनालाई, we are fine. अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला एकदम। म पनि त्यो तपाईँले सोधे पनि नसोधे पनि सन्चै छु। आज चाहिँ जस्ट के भनौँ यत्तिकै घुमिरहेको अनि घुम्दा घुम्दै चाहिँ मलाई आज चाहिँ अब थम्बनेल अगाडिको हेरिसकेर आज के छ खास भनेर तपाईँले थाहा पाइसक्नु भएको छ। अहिले चाहिँ यस्तोमा यस्तो पङ्खामा चट्ट नास्ता खान आएको थियो चाहिँ, अनि मोमोसोमो भने उता चाहिँ मोमोसोमो लिएर खाने, अनि त्यसपछि जान पऱ्यो। कामहरूले गर्दाखेरि त म बाहिर निस्किएको थिएँ कि आज चाहिँ, अनि त्यही भएर धुलोले गर्दा आहा ओहो नि भरे लास्ट भइरहेको छ। त्यही त अब आज चाहिँ अब भान्जालाई चाहिँ मम्मीले भन्नु थियो साइकल भान्जा बहुत रहर गरे अरे भान्जाले यताउता भन्ने कुरा गर्नुभएको थियो। अनि जे होस् हामीलाई त्यति बेला त हामीलाई त अब साइकल एकदम चलाउन मन हुन्थ्यो नि, त्यति सानो उमेरमा त हामीलाई साइकल जस्तो त्यो त कहाँ हो कहाँ बाइक बराबर हुन्थ्यो कि। त्यही भएर चाहिँ अब ल नि त किनिदिउँ भनेर जस्ट अब एउटा रहर पुरा गर्दैछु भान्जाको चाहिँ। अरूको साइकल हेर्दै खुसी हुन्छन् अरे क्या, त्यस्तो फिल चाहिँ हामीलाई पनि भएको थियो कि सानोमा चाहिँ अर्काको साइकल हेरेर त हामीले त पाइएन, अब बाइकै लिएर हिँड्ने मान्छे, तर त्यतिको बेला चाहिँ साइकल त्यतिको बेला चाहिँ हामीलाई बाइकै हुन्थ्यो कि। त्यही भएर धेरै कुरा बोलेँ म चाहिँ। अब त्यही हो, अब यहाँ नास्ता सास्ता खान्छौँ अनि त्यसपछि गएर उता साइकल किन्नु छ, अनि त्यहाँ किनेर उडेर सरप्राइज सिधै थाहा पनि छैन होला सायद म आउँछु यताउता साइकल त्यो थाहा पनि छैन। अब हेरौँ रियाक्सन के कस्तो निक्लिन्छ भान्जाको, दिदीको होइन भेनाजुको। ए यता फेरि हाम्रो मिस हुनुहुन्छ, ल यता आउनु त केही भन्दैन नि त। ओ बिहान बिहान यत्रो चुरोट, यो केटी मान्छे भएर यत्रो चुरोट खाने चाहिँ यो फर्स्ट टाइम मैले देखिरहेको। आमामामामा भन नि त केही, हेलो हेलो उलो केही भन नि त,
आँखा कालो भयो। हेलो गाइस,
केही जाओस् नि त मेरो भ्लगमा। नमस्ते केही भनिदेऊ नि त।
नमस्कार।
त्यही त उहाँलाई पनि यसो लिएर आएको थियो उताबाट, कलेज गएर आउनु भएको रहेछ, अनि गएर दुईजना भएर अब बसिरहेको। अब खास हामी चाहिँ भेट भइरहन्छौँ, अब बुटोलमा बसेर जे होस् यत्तिको चाहिँ भेट हुनुपर्छ भनेर होइन, यस्तो गर नि त। हो त्यही त। अब हामीले चाहिँ मोमोसोमो उता रेडी गर्नु भने आयौँ। अब एक दुई प्लेट, एक दुई प्लेट हो नि, दुई प्लेट जति हुन्छ कि एक प्लेट अब के
मात्र ला निद्रा ला
त्यही हो। धेरै अब कुन के पढ्ने अरे तिमीले?
डक्टर।
नर्स उहाँले चाहिँ नर्स पढ्नुभयो, तर ढङ्ग चाहिँ केही पनि छैन। तिम्रो के ग्रुप हो? ब्लड के ग्रुप हो?
खै ए पोजिटिभ।
अब के सोधौँ त मलाई आउनु यार, डक्टरको केही सोधौँ भने।
तपाईँको मुटु कहाँ छ? यहाँ।
पागल औरत। यही हो डक्टर चाहिँ, डक्टरको पारा देखिहाल्यो के कस्तो छ। तर यसो हेर्दा चाहिँ हामी अलि रहेछ न, यसो हामी चाहिँ हेर्दा म पनि केटी जस्तै यो जस्तै देखिन्छु त्यहाँ। यो म जस्तै देखिएको कि म त्यो जस्तै के हो खास अनि म यसो हेर्दा केटी जस्तो देखिन्छु नि होइन,
त्यस्तै।
यो त्यस्तै त्यस्तै देखिन्छु क्या म चाहिँ
अँ भाइ, अँ।
होइन। एउटै के अब नि कस्तो सेम के त्यही त अब यसो आराम गरिन्छ भनेर पनि लास्ट त्यो धुलोले च्यार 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 भएको त्यो स्क्रिनहरू।
स्किन हो कि स्क्रिन
यहीँ हो कि बोर्डिङ पढेको केटीहरू अलिकति जे भने मैले यहाँ भनेको छु नि बुझ्छन् नि त, त्यो पुरै त्यो दिनै पर्छ र। कस्तो केटी जस्तो देखाएको मलाई छ्या यार। ल ल ल लाज लाग्यो। ए होइन यार, त्यसै मजाक गरेको। उसलाई चाहिँ मैले अघिदेखि त्यस्तै त्यो के भन्छन् त्यस्तै गरिरहेको नि त, केटी जस्तै गरिरहेको। उसले चाहिँ मलाई अझै त्यो हेरिरहेको क्या त्यस्तो नजरले, यो के भएछ भनेर हो कि
त्यस्तै देखेको म त।
देखेको। अँ कस्तो छ्या कस्तो जिस्किन्छ। त्यही त अब यस्तै रमाइलो भइरहेको क्या। र म भनेको दाइले खै अब सुत्नु भयो कि के गर्नुभयो, लास्ट भइरह आँखामा हेर्दै सानो भनेको कि कति दुखाल धोएको कपडा यी यस्तो गरेछ, अघिदेखि यसो गरेछ यसो गरेछ। ल धोइदिएर फेरि है ल है।
थाहा कस्तै देखेको।
अहिले चाहिँ हामी यहाँ साइकल पसलमा आइसकेका छौँ र साइकल चाहिँ अब भान्जालाई मैले हिजै आइसकेको। के चाहिँ आरामै हुनुहुन्छ? त्यो त अब चाहिँ यहाँ हिजो भनेको साइकल चाहिँ कहाँ छ त? हिजो मैले कुन भनेको थिएँ दिदी,
हिजो
कुन भनेको थिएँ अरे?
एउटा ह्यान्डलवाला एउटा यो हो क्या हो, अनि एउटा सिम्पल हो होइन?
ए यो
हो त्यो
हिँड्न जानुहुन्छ ल, हिँड्न जानुहुन्छ ल,
हँ नै हिँड्न
ह्यान्डलवाला नलाग्दै हो त्यो हो कि पछाडि
यो र फरक यो केही पनि होइन होइन, यसको यस्तो छ भनेपछि
त्यसमा ह्यान्डल छ।
ह्यान्डलवाला सही हुन्छ, सक्छन् के
हिँड्न सक्नुहुन्छ। अनि हिँड्न सक्ने भए त यस्तो ह्यान्डलवालाभन्दा यस्तो
यस्तो त चलाउन जान्दैनन् के,
हिँड्न सकेपछि यो त के चलाउनु के जान्न पर्छ यो यहाँ के अरे अडाउनु
यस्तो त जान्दैनन्, यस्तो जान्दैन, यस्तो सही हुन्छ क्या नानीले यताउता लिएर हिँड्नलाई पनि त्यही भएर यस्तो के यो राम्रो लाग्यो मलाई, टक्क पछाडि बसेर होइन समाउनु मिल्छ नि त उनीहरू।
यस्तो
यो चाहिँ यस्तो सिस्टम रहेछ कि पुरै यहीँदेखि यहीँ मोडिने कि, अनि त्यही भएर चाहिँ हामीले अब खासमा यो लैजाने भने यो चाहिँ अलि स्कुटी जस्तो भयो कि, अनि त्यही भएर यसमा फेरि यस्तो सिस्टम छ फेरि कता कहाँबाट बजाएको थिएँ ए यस्तो पनि छ क्या। अनि त्यहाँबाट यो चाहिँ लुक्स अलिकति भएन, त्यही भएर चाहिँ अब हामीले यहीँ लिएर जानु, तर मिलाइनु पऱ्यो क्या तपाईँले मिलाएर। दिदीलाई सोध्नु पऱ्यो, दिदी यसो मिलाइनु पऱ्यो क्या यसलाई। हो त्यही त, यसो मिलाइदिएर लिनु भने त लायो नि त हो नि। अनि सय पछि हँ कलर त होइन यहीँ राम्रो छ, त्यो केटीले जस्तो के पिङ्क पिङ्क गराउने र नि, यहीँ दामी सुहाउँछ त।
कलर अर्को होइन कलर
बल्ल आएको केटाकेटी। ल त्यही हो, हामीले चाहिँ अब यहीँ लिने फिक्स गऱ्यौँ। अनि अब मिलाउनु भनेको दाइले अब कति जति मिलाउनु छ हेरौँ होइन। हामीले चाहिँ अब यो लियौँ। धेरै धेरै धन्यवाद। ल है त, ल बस्नु, फेरि पनि आउँछु।
यसमा के राख्ने?
हिजो आइसकेको थिएँ उहाँलाई मैले।
यो के राख्ने हो?
यो के राख्ने हो खास? यो के यो
जे राखे नि भयो, बच्चाहरूले खेलाउने।
जे बच्चाहरूले अब जे राख्यो भने त भयो। ल हुन्छ दाइ, ल जे होस् मिलाएरै दिनुभयो यत्तिको चाहिँ होइन, जे होस् मजा आउँछ कि हेर्नु न, यत्तिको आफै कन्ट्रोल हुने रहेछ कि। ल हेर आमामा, तिमी यसैमा चढेर जाऊ के, म त त्यही बेस्ट आइडिया गरेँ यार। ल त अब ए भान्जाको लागि पनि नयाँ साइकल किन्ने हो है। अब भने त छैन मैले उहाँ, अब सिधै सरप्राइज, अब के कस्तो हुन्छ अब त्यो कुदै गएपछि देखाइदिन्छु मैले चाहिँ। जे होस् दामी नै छ। तिमीलाई कस्तो लाग्यो? ल
यस्तो यस्तो घुम्ने रहेछ कि।
ओहो सरी सरी, हे यस्तो हेर्दा चाबी चाहिँ बिर्सेर क्या। ल ल समाउ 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 छिटो, ऊ चढ, मम्मीलाई चढ्न पठाऊ।
ए
कताबाट कहाँबाट आएको?
हँ
कहाँबाट आएको?
सिधै आएको क्या?
होला
हँ होइन, आमामामा ल राम्रो आऊ जाउँ।
किन होइन यो?
अब पुरै सुतेर चलाउँछ नि आज, जाम। ल त्यही त, अब भान्जालाई पनि साइकल दिएँ अनि आएँ। यसले यस्तो रिस उठाउँछ नि, कुन दिन यसलाई मैले काटेर फालिदिन्छु क्या। त्यही त अब गएर आएँ अनि अब चाहिँ म फर्किनु लागेको। अब यसमा 1000को तेल हालेको थिएँ, 1000को तेल पनि लगभग लगभग सकिन लाग्यो, किनकि आज म धेरै घुमघाम भइरह। अब प्लस यताउता अब जे होस् अब फेरि हाल्नुपर्ने हुन्छ 3000को ए 1000को जति हालेर। अनि जस्ट अब यसलाई चाहिँ त्यही हो, गर्मीमा पनि लाएर हिँड्नु पऱ्यो, किनकि यो चाहिँ कालोबाट बच्नेको तरिका, किनकि यो त पुरै कालो हुन्छ नि त, यहाँ त बुझ्नुहुन्छ नि यो गर्मी यो कति हुन्छ यो बुटोलको गर्मी, त्यही भएर स्क्रिन कालो भइरहेको थियो अनि त्यही भएर चाहिँ यस्तो बाक्लो लाएर हिँडेको मैले चाहिँ।